नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नाटककार साहित्यकार मिलनराज गर्तौला। उहाँ अधिवक्ता एवं अर्थ समाजशास्त्री हुनुहुन्छ। नाटककार गर्तौलाले धेरै नाटक तथा गीतिकथा लेख्नु भएको छ। उहाँका प्रकाशित र प्रसारित कृतिहरूमा आत्मीय प्रेम उपन्यास, भत्केको मौनता बाल नाटक, सुध्रन अवसर पाउनुपर्छ र सहनशीलता शैक्षिक नाटक, शक्तिको लीला र देवीको अनुग्रह धार्मिक नाटक, हाई हाई सांसद हास्य नाटक, आमा पीडाको अवसान, समयका घुम्तीहरू, शुभकामना गाउँदेखि सहरसम्म र यथार्थबोध सामाजिक नाटक, त्यसैगरी सेवा गरे मेवा पाइन्छ 35 श्रृङ्खलासम्म निरन्तर चलेको सूचनामूलक नाटक पनि उहाँले लेखन गर्नुभएको थियो। उहाँ साझा प्रकाशनको इतिहासमै पहिलो पटक खुला प्रतियोगिताबाट महाप्रबन्धक पदमा छनौट भएर आफ्नो जिम्मेवारी वहन गरिसक्नु भएको छ। साथै हाल पर्यटन तथा संस्कृति प्रवर्धन केन्द्र नेपालको अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग रेडियो नेपालको स्टुडियो सिंहदरबारमा नाटक, गीतिकथा र उहाँका आरोह अवरोहका विषयमा कुराकानी गर्दै उहाँका केही रचना सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ गर्तौलालाई। नाटककारज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
धन्यवाद सरोजी, आज मलाई यो अवसर दिनुभयो, यसको लागि म रेडियो नेपाल प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, यही प्रसङ्गबाट कुराकानीलाई अगाडि बढौँ।
अब यहाँले अघि परिचयमै मलाई भन्नुभयो अर्थसमाजशास्त्री भनेर, त्यसको लागि मैले खोज अनुसन्धान गर्ने, पढाउने कामहरू धेरै हुन्छ। त्यसका बावजुद अधिवक्ता पनि म आफू भएको कारणले गर्दाखेरि मेरो यो पेसामा पनि मैले अलिअलि आफूलाई आबद्ध राखेको छु। त्यो बाहेक साहित्य लेखन त एउटा अर्को पक्ष भइहाल्यो।
तपाईँ एकजना कुशल नाटककार, धेरै नाटक लेखिसक्नु भएको छ, विविध विधामा नाटकहरू लेखिसक्नु भएको छ। खासमा तपाईँले लेखिरहँदाखेरि यो नाटक के रहेछ, तपाईँको अनुभूति के छ?
अब सबैलाई थाहा भएको कुरा चाहिँ एउटा के भने साहित्यको विविध विधाहरूमध्ये नाटक चाहिँ एउटा हो। तर नाटकले साहित्यमा एउटा विशेष अर्थ राख्छ, किनभने यो श्रव्य हुन्छ, यो दृश्य पनि हुन्छ। यसलाई लेखेर मात्र जिम्मेवारी पुरा नहुने हुनाले नाटकको स्वाद चाहिँ कति बेला मात्र आउँछ भने जब यो मञ्चन हुन्छ वा यसलाई रेकर्ड गरेर सुनाइन्छ। त्यस कारणले निश्चय पनि अरू साहित्य हेरिकन नाटक लेखनको पक्षमा चाहिँ अलिकति कठिन विधा हो। तर एउटा शिल्प राम्रोसँग पुर्याउन सकियो र लेख्न सकियो भने चाहिँ अरू साहित्यले भन्दा पनि नाटकले अझ धेरै आनन्द दिन्छ भन्ने मलाई लागेर नै मैले साहित्यमा पनि नाटक विधालाई छानेर अगाडि बढेको हो।
यसमा पनि तपाईँका जति पनि नाटकहरू छन् ती नाटक चाहिँ श्रव्यको माध्यमबाट प्रस्तुतिकरण गरिरहेको हामी पाउँछौँ, दृश्यमा धेरै कम मात्रै छन्।
हजुर,
यो हिसाबले हेर्दाखेरि श्रोतालाई श्रवणको माध्यमबाट कुनै विषयवस्तुमाथिको गहनता बुझाउनको लागि कतिको अप्ठ्यारोपन या कतिको सहजपन महसुस गर्नुभएको छ तपाईँले लेखिरहँदा?
यो चाहिँ नि नाटकलाई कहाँ प्रस्तुत गर्ने भन्ने कुरा पहिलो कुरा हुन आउँछ। म चाहिँ नि करिब करिब मेरो नाटक लेखनको सुरुवात भनेकै यो पत्र पत्रिकामा भन्दा पनि रेडियोबाट भएको। म 13 वर्षको उमेरमा हुँदाखेरि मैले पहिलोचोटि सुध्रने अवसर पाउनुपर्छ भन्ने जुन नाटक अघि यहाँले चाहिँ भन्नुभयो, नाम लिनुभएको थियो, त्यो नाटक मैले लेखेको थिएँ। रेडियोको शैक्षिक कार्यक्रमको लागि भनेर त्यो नाटक लेखेको हो। त्यो नाटक लेखिसकेपछि बिस्तारै बिस्तारै म रेडियो नाटकतिरै बढी आकर्षित हुन थालेँ र रेडियो नाटक धेरै लेख्न थालेँ। त त्यस बेलाको मलाई फाइदा चाहिँ नि के भयो भन्नु होला भने एउटा यो मुद्रण सामग्रीमा चाहिँ नाटक छापिँदाखेरि चाहिँ नि धेरैले हेरे, धेरैले पढे त्यो नाटक भन्दाखेरि पनि 2-3 हजार, 2500, 3000 भन्दा बढीले पढ्दैनथे, किनभने त्यति बेला यो अफसेट प्रेस पनि आइपुगेको थिएन, लेटर प्रेसमा हुन्थ्यो। 500-700 कपी खुब छापियो भने त्यति पत्रिका छापिन्थ्यो, त्यसमा धेरैले पढ्दैनथे। गोरखापत्र जस्ता मिडियाहरूले त नाटक छाप्दैन थिए, अरू पत्रिकाले छाप्ने। तर रेडियोमा नाटक गइसकेपछि चाहिँ नि त्यो झन्डै झन्डै त्यतिखेर नै 10-12 लाख अथवा त्योभन्दा पनि बढी श्रोताहरूले सुन्थे र त्यही अनुसार प्रतिक्रिया व्यक्त गर्थे। त्यो छुट्टै आनन्द थियो। तर अब यहाँले भन्नुभयो जस्तो एउटा जटिलता हो कि झन् अथवा झन् सजिलो हो कि भनेर जुन प्रश्न गर्नुभयो, लेख्नको लागि चाहिँ नि रेडियो नाटक धेरै जटिल कुरा हो, किनभने त्यहाँ इफेक्टको कुरा हुन्छ, त्यहाँ साउन्डको कुरा हुन्छ, रेकर्ड गर्दाखेरि हरेक प्राविधिक पक्षहरूलाई ध्यानमा पुर्याएर गर्नुपर्ने हुन्छ। त त्यो रेकर्ड गर्दाखेरि के कस्तो समस्या आउँछ भन्ने कुरा चाहिँ नि लेखकले पहिले नै ध्यानमा राखेर चाहिँ नि लेखिदिनु पर्ने हुन्छ। कति बेला इफेक्ट दिने, के को इफेक्ट दिने भन्ने कुरा एउटा सिद्धहस्त रेडियो नाटककारले त्यो कुरालाई पनि विचार गरेर लेख्नुपर्ने हुनाले रेडियो नाटक, श्रव्य नाटक अझ बढी लेख्नको लागि कठिन हो। मजा पनि आउँछ, आनन्द पनि आउँछ, तर साथसाथै यो जो त्यहीले लेख्न सक्ने होइन। त्यही कारणले गर्दाखेरि पनि रेडियो नाटककारहरू अझै कम कम नै भेटिनुहुन्छ।
तपाईँ नाटक सँगसँगै गीतिकथा पनि लेख्नुहुन्छ।
हजुर।
नाटक लेखन र गीतिकथा लेखनमा फरकपन चाहिँ के पाउनुभयो तपाईँले?
गीति कथा र नाटक लेखनमा नाटकमा चाहिँ नि संवादको ज्यादा भूमिका हुन्छ, गीति कथामा संवाद एकदम कम हुन्छ। कथा सँगसँगै संवाद जान्छ, त्यो संवाद पनि फेरि कलाकारले नबोलेर वक्ताले नै बोलिरहनु भएको हुन्छ। अनि एउटा पक्ष, अर्को कुरा चाहिँ गीति कथाको एउटा रमाइलो पक्ष चाहिँ मलाई के लाग्छ भने साथसाथै ब्याकग्राउन्डमा गीत बजिरहन्छ, अनि त्यो साथसाथै जुन जुन घटना त्यहाँ मोडमा आइपुगिन्छ त्यो सान्दर्भिक गीतहरूलाई चाहिँ फेरि ल्याउन थालिन्छ। जस्तो एउटा मैले अहिले सम्झना छ मलाई, यो गीति कथा नै मैले लेखेको थिएँ। एउटा छोरा चाहिँ देश छोडेर जान लागेको थियो। त्यो देश छोडेर जाँदा जाँदै अब ऊ चाहिँ यसरी गयो आफ्नो देश छोडेर भन्दै बडो भावुक शैलीमा मदनदास श्रेष्ठले भन्नुभयो। अनि सँगसँगै दीप श्रेष्ठको नजाऊ छोडी यो देश आमालाई रुवाएर बस्दै आयो। त्यस कारणले नाटकले भन्दा पनि गीति कथाले चाहिँ मान्छेलाई अझ बढी सेन्टिमेन्ट बनाउँछ। दुईटा कारणले, एउटा त्यो भान भन्ने वक्ताको भावले र अर्को कुरा चाहिँ त्यो सँगसँगै बज्ने गीतले गर्दाखेरि।
त्यो गीति कथाले त एक हिसाबले भन्ने हो भने एउटा कुनै पनि घटनालाई जस्ताको त्यस्तै नै प्रतिबिम्बित गर्ने गरी प्रस्तुति गरिरहेको पाउँछौँ हामी, हैन?
हजुर
कुनै घटना होस् या कुनै परिवेश होस्, त्यो परिवेशलाई जस्ताको त्यस्तै, त्यो सँगसँगै सुमधुर सङ्गीतले त्यसलाई अझै मिठासपन दिइरहेको हुन्छ।
हजुर।
यस हिसाबले हेर्दाखेरि नि सहजपन कुनमा हुँदो रहेछ बढी? तपाईँले त उपन्यास पनि लेख्नुभएको छ।
अब मैले अघि पनि यहाँलाई भनिहालेँ, गाह्रो चाहिँ नि नाटक नै हो। किन भन्नु होला भने त्यो नाटकका जुन पात्रहरू छन् उनीहरू चाहिँ नि कस्तो परिवेशका मानिस हुन् होइन, उनीहरूका आर्थिक अवस्था कस्तो छ अथवा उसको जातीय संस्कार संस्कृति कस्तो छ, त्यो अनुसार चाहिँ त्यो वक्तालाई त्यही अनुसारका शब्दहरू त्यो अनुसार उभ्याउनु पर्ने र त्यही अनुसार चाहिँ नि बोल्न लगाउनु पर्ने हुनाले नाटकमा चाहिँ नि असाध्यै धेरै मेहनत गर्नुपर्छ, गाह्रो भन्दा पनि मेहनत गर्नुपर्छ है।
हजुर,
त्यो वक्ता सापेक्षित संवादहरू तयार गर्नु पर्यो नि हामीले त होइन। एउटा एकदमै गरिब परिवारको मान्छे छ भनेदेखि त्यसले एकदम चाहिँ ठुल्ठुलो कुरा गर्न सक्दैन। गाउँमा पढाए स्कुलमा पढाए मान्छे रहेछ भने चाहिँ नि सहरमा बोल्ने अङ्ग्रेजीहरू त्यसले व्यक्त गर्न सक्दैन, त्यसलाई पनि उसले गाउँमा कस्तो भाषामा बोल्छ भनेर लेख्नु पर्यो। त्यस कारणले पात्र सापेक्षित संवाद तयार गर्नुपर्ने हुनाले नाटकमा धेरै ठुलो शिल्पको चाहिँ नि आवश्यकता पर्छ। गाह्रो चाहिँ नाटकै हो।
तपाईँ अघि आफैले कुराकानीको सिलसिलामा म 13 वर्षदेखि नै लेखन क्षेत्रमा लागेँ भन्नुभयो।
हजुर।
विगतलाई सम्झौँ न, तपाईँ लेखनतर्फ कसरी आकर्षित हुनुभयो, केले प्रेरणा दियो लेख्नलाई तपाईँलाई?
अब यसमा चाहिँ अहिले यहाँले सोध्दै जाँदाखेरि मैले मेरो बुवा जो नेपाल सरकारमा एउटा धेरै उच्च लेभलको चाहिँ प्रशासक हुनुहुन्थ्यो, उहाँलाई सम्झिनुपर्छ, मेरो विश्वनाथ गर्तौला। उहाँले चाहिँ मलाई लेखनमा असाध्यै प्रेरणा दिइरहने। मुवा सुशीला देवी गर्तौला, उहाँ त झन् अति खुसी भइरहने। त्यसपछि यहाँ सन्दर्भ कसरी जन्मियो भने अर्को एउटा नाम लिनुपर्छ मैले, कुबेर गर्तौला हुनुहुन्थ्यो, रेडियो शैक्षिक कार्यक्रम नेपालमा सुरु गर्ने नै उहाँले। उहाँले चाहिँ एउटा नाटक लेख त म चाहिँ नि खेलाउँछु र प्रसारण गराउँछु भनेर भन्नुभयो। त्यो भन्नुभएपछि मैले त्यही अनुसार नाटक लेखेको। सानो ठिमीमा चाहिँ एउटा स्टुडियो अहिले पनि चलिरहेको छ कि थाहा छैन, हामी केटाकेटी हुँदाखेरि त्यहाँ एउटा चाहिँ दूर शिक्षा केन्द्र भन्ने स्टुडियो थियो, त्यहाँ लगेर मैले 13 वर्षको उमेरमा एउटा नाटक लेखिसकेपछि म आफै पनि त्यहाँ चाहिँ एउटा पात्र बनेर अनि त्यो नाटक चाहिँ नि हामीले सुरु गरेका थियौँ। त्यसपछि ल यो मान्छेले धेरै राम्रो नाटक पात्र सापेक्ष संवाद लेख्दो रहेछ, कथावस्तु पनि मिठो लेख्दो रहेछ भन्ने भयो। त्यहाँ शैक्षिक कार्यक्रमको लागि नाटक लेख्दै लेख्दै गएँ। अनि त्यसपछि रेडियो नेपालले शनिबार बज्ने नाटकको लागि चाहिँ मलाई प्रस्ताव गर्न थाले। पहिलोचोटि चाहिँ हरिप्रसाद रिमाल हुनुहुन्थ्यो, उहाँलाई सम्झाउनुपर्छ, उहाँ नाटक निर्देशक, उहाँले चाहिँ मलाई अफर गर्नुभयो अनि मैले उहाँको लागि नाटक लेख्थेँ। पछि मदनदास श्रेष्ठ आउनु भएपछि त लगभग लगभग एक छत्र उहाँले धेरै समय नाटककारको रूपमा काम गर्नुभयो र उहाँलाई मैले धेरैवटा नाटकहरू लेखिदिएर रेडियो नेपालको लागि सेवा गर्ने अवसर पाएँ मैले।
रेडियो नेपालसँग त कुनै न कुनै हिसाबले भनौँ होइन सहकार्य छ तपाईँको।
हजुर हजुर।
अब हामी केही समय संवादलाई रोकेर तपाईँको सिर्जना पनि सुनौँ।
त्यसपछि फेरि हामी संवादलाई जोड्ने नै छौँ।
हजुर।
आजको लागि पहिलो रचना कुन छ तपाईँसँग?
मैले यो एउटा यो अब मेरो त बेसिकली नाटक नै हो होइन, तर अब भए पनि म यो गीत कविताहरू पनि लेख्ने गर्छु, गीतहरू पनि छन्।
हजुर,
यो एउटा मिलनका गीतहरूबाट म एउटा दुइटा यसो यहाँलाई सुनाइदिन्छु। यो अलिकति गजल शैलीमा पनि छ। उनी नाङ्गै पाउ आउँथिन्, त्यो मध्यरात बिचमा उनले मलाई बोलाउँथिन्, त्यो मध्यरात बिचमा उनले मलाई बोलाउँथिन्, आँखा छलेर सबको उनी नाङ्गै पाउ आउँथिन्। रगताम्य हुन्थ्यो पाउ काँडा बिझेको हुन्थ्यो, रगताम्य हुन्थ्यो पाउ काँडा बिझेको हुन्थ्यो, पीडा कहाँ र उनलाई धड्कन बढेको हुन्थ्यो। कहाँ मिलाउनु केश, कहाँ मिलाउनु केश, आँचल छुटाई आउँथिन्, आँखा छलेर सबको उनी मध्यरात आउँथिन्। यो तलाउ शान्त मनको, यो तलाउ शान्त मनको उनी प्रेमले चलाउँथिन्, राखेर काखमा शिर उनी मस्तले निदाउँथिन्। बिउझाई फर्क भन्थे, बिउझाई फर्क भन्थे, उनी रोएर हराउँथिन्, आँखा छलेर सबको उनी मध्यरात आउँथिन्। यो चाहिँ एउटा यो शृङ्गारिक रसमा भएको गजल शैली हो यो। हजुर
फेरि पनि हामी बीचमा फेरि अर्को पनि रचना सुन्ने नै छौँ।
हजुर
अहिलेलाई फेरि पनि हामी संवादलाई नै जोडौँ। अघि पनि केही कुरा कोट्याएँ मैले, तपाईँको लेखनतर्फ कसरी आकर्षित हुनुभयो, बुवाको प्रेरणा भन्नुभयो या रेडियोकै प्रसङ्ग केही निकाल्नुभयो, त्यो सँगसँगै नै तपाईँ त विविध क्षेत्रमा हात हालिराख्नु भएको छ अहिले पछिल्लो समय हेर्दै जाँदाखेरि त।
हजुर
तर लेखनलाई नै हामीले किन जोड दिइरहेका छौँ भन्दाखेरि साहित्यको क्षेत्रमा तपाईँले गर्नुभएको योगदानलाई खोतल्ने प्रयास गरिरहेका छौँ आज। विशेष गरी नाटकमा दखल हुँदाहुँदै तपाईँ कुशल गीतकार पनि हुनुहुन्छ, धेरै गीतहरू लेख्नुभएको छ, केही गीत त तपाईँ आफैले गाउनु पनि भएको छ।
हजुर हजुर।
यो हिसाबले हेर्दै गर्दा नि तपाईँको परिभाषामा गीत चाहिँ के हो त?
अब गीतमा एउटा त्रिवेणीको सङ्गम भन्छन् नि गीत त होइन, रचना, सङ्गीत र स्वर, आवाज। लेखनमा, अरू खालको लेखनमा चाहिँ एउटा लेखकले मात्र सबै संसार चाहिँ नि सृजना गरेर पाठकलाई आनन्द दिन्छ भने गीतमा चाहिँ नि त्यहाँ तीनवटा प्रतिभाको चाहिँ नि सम्मिश्रण हुन्छ। अब त्यसमा कोही कोही गीतहरूमा त दुइटै काम एउटाले गरिरहनु भएको पनि हुन्छ, जस्तो रचना सङ्गीत एउटैले गर्ने वा सङ्गीत गायन एउटैले गर्ने पनि गरिरहनु भएको छ। त्यो तिनटैको मिश्रण यदि अत्यन्त राम्रो भयो भने फेरि सबैभन्दा धेरै मानिसलाई आनन्द दिने पक्ष चाहिँ नि फेरि गीत नै हो। किनभने गीतमा शब्दले एउटा आनन्द दिन्छ, शब्दमा गहिरिँदै जाँदाखेरि कति गीतको त हामी शब्दै याद गर्दैनौँ होइन, तर शब्दमा गहिरेर गयौँ भने आनन्द दिन्छ। जस्तो नारायण गोपालका गीतहरू उहाँ शब्दले नै कायलजयी हुनुभयो एक नम्बरमा त, त्यस्ता शब्द छनौट गरिदिनुहुन्थ्यो उहाँले। अब त्यसमा सङ्गीत भने त कस्तो भनेदेखि सङ्गीतको कुनै भाषा पनि हुँदैन, शब्द पनि हुँदैन, त्यसै यहाँलाई आनन्द दिइराखेको हुन्छ, त्यसको अर्को ठुलो योगदान छ। अब त्यसपछि गायकको पक्षमा जाने स्वर, आवाज, आवाजको त्यो आवाजले दिने एउटा आनन्द फेरि त्यो छुट्टै छ। त्यसकारण यस्तो खालका छुट्टा छुट्टै एउटा पक्षीहरूले आफ्नो आफ्नो तरिकाले आनन्द दिने हुनाले गीतमा अझ धेरै आनन्द आउँछ, तर सृजना गर्न र तयार गर्नको लागि गाह्रो हुने पक्षीहरू त अर्को छँदैछ।
यो गीतिकथा लेखन गर्दा गर्दै गीत लेखनतर्फ लाग्नुभयो कि यसको पनि प्रसङ्ग केही छ कि?
यो गीती कथा र नाटक सबभन्दा पहिला त मैले कविता लेखेँ। मैले धेरै सानोमा केटाकेटीमा 11-12 वर्षको उमेरमा। अब कोही कविताहरू गोरखापत्रको शनिबासरीय परिशिष्टाङ्कमा पनि निस्किन्थे, अनि कोही कविताहरू यहाँ आएर भन्थेँ म। त्यो गर्दा गर्दै मैले गीत गाउन थालेँ। गीत त मैले बालगीतहरू नै गाउन थालेँ। यहाँ चाहिँ बालगीतहरू थुप्रै छन् रेडियो नेपालमै। त्यसपछि गर्दा गर्दै म अनि मैले भनिहालेँ नाटकमा मेरो यात्रा सुरु भयो, शैक्षिक नाटकबाट सुरु भयो। त्यसपछि नाटकहरू लेख्दै गइसकेपछि अनि पछि आएर गीती कथामा चाहिँ सबैभन्दा पछाडि चाहिँ मैले हात हालेको हुँ। तर गीती कथा र नाटक चाहिँ नि सँगसँगै सँगसँगै गइरहेको थियो। तर केही समय पछाडि गएर रेडियो नेपाल र गीती कथा कार्यक्रम नै बन्द भइसकेपछि चाहिँ अनि एउटा नाटकमा मात्र मेरो चाहिँ नि बाँकी रह्यो। तर गीत, कविता, नाटक अहिले तिनै थोक लेख्छु। मलाई धेरै पाठकहरूले अथवा मेरा श्रोताहरूले मलाई माया गर्ने, प्रेम गर्ने र मलाई सम्झिने चाहिँ नि मूलत नाटककै लागि सम्झिनुहुन्छ र अहिले पनि एउटा नाटक लेखिदिनुहोस् न भनिरहनु भएको हुन्छ कि अरू अरू विधाभन्दा पनि मलाई यसमै गर्नुहुन्छ।
फेरि पनि अर्को कुनै रचना सुनौँ, त्यसपछि हामी तपाईँको अर्को पाटोतर्फ लाग्छौँ हामी। अहिलेको लागि कुन रचना छ तपाईँसँग?
यो चाहिँ नि अब मैले यो आखिर यो के हो र भन्ने रचना यहाँलाई प्रस्तुत गर्दैछु मेरो प्रिय श्रोताहरूलाई। यो जिन्दगीको के कुरा, यो जिन्दगीको के कुरा सपना नहो के हो र, अनि चाहनाको के कुरा तिर्सना हो के हो र।
उडेर कहिले बतास झैँ, उडेर कहिले बतास झैँ हराउँछ शून्यमा, झरेर कहिले जुन झैँ बिलाउँछ धरतीमा। तिमी नै भन मलाई यो यातनाको के कुरा, मलाई सताए भन्छौ भने यो वेदनाको के कुरा। ऋतु सधैँ बसन्त हुन्नन्, ऋतु सधैँ बसन्त हुन्नन्, फूलहरूको के कुरा। ऋतु सधैँ बसन्त हुन्नन्, फूलहरूको के कुरा। कहाँ मिल्नु पूर्णता प्राप्तिहरूको के कुरा। भन्छौ भने निस्वार्थ प्रेम मात्र सधैँ महान हुन्छ, चन्द्र सूर्य रहेसम्म त्यही नै केवल अमर हुन्छ। यो जिन्दगीको के कुरा, सपना न हो के हो र, अनि चाहनाको के कुरा, तिर्सना हो के हो र।
तपाई अहिले साहित्य संसार कार्यक्रम सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ नाटककार साहित्यकार मिलनराज गर्तौला। अब फेरि पनि हामी संवादलाई नै जोडौँ। अब भने केही तपाईँको संलग्नतातर्फ जाउँ। तपाईँ विभिन्न सङ्घ संस्थामा रहेर काम गरिसक्नु भएको छ, आफ्नो कुशलता प्रदर्शन गरिसक्नु भएको छ। नेपालकै इतिहासमा हेर्नुपर्छ, साझा प्रकाशनको इतिहासमा त पहिलो पटक खुला प्रतियोगिताबाट तपाईँ महाप्रबन्धकको पदमा छनौट भएर तपाईँले आफ्नो जिम्मेवारी सम्हालिसक्नु भएको छ। यतातर्फ पनि केही कुराहरू गरौँ न। विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दै गर्दा अथवा जिम्मेवारी वहन गरिरहँदाखेरि त्यो पाटो र साहित्यलाई फरकपन, किनभने यहाँ मैले जोड्न खोजेको साझा प्रकाशन आफैले साहित्यको उत्थानमा टेवा पुर्याइरहेको छ। यो सन्दर्भमा तपाईँ त्यो संस्थाको महाप्रबन्धक बन्नुभयो। यो हिसाबले हेर्दै गर्दाखेरि साझामा गइसके पछाडि त साहित्यलाई अझै बुझ्न मौका पाउनुभयो नि, कस्तो थियो अनुभव, त्यो पनि बताइदिनुहोस् न।
अब यहाँले मेरो आफ्नो काम गर्ने भनौँ न एउटा चाहिँ रोजगारीको विधातिर पनि यहाँले जिज्ञासा राख्नुभयो। म चाहिँ एउटा मैले आफूले एउटा अनुभवको कुरा गर्नुपर्दा एउटा प्रशासक पनि हुँ। लामो समय मैले जनक शिक्षामा रहेर काम गरेँ। त्यहाँ विभिन्न विभागहरू हेरेँ, मैले विभिन्न विभागका विभागीय प्रमुख भएर काम गरेँ। त्यति बेला पनि मलाई अत्यन्तै आनन्द लाग्थ्यो। अनि साथसाथै मैले अरू सङ्घ संस्थाहरूमा पनि बसेर काम गरेँ। त्यहाँ पनि मलाई अब एउटा अहिले यहाँ भन्नुभयो यहाँले पर्यटन तथा संस्कृति प्रवर्धन केन्द्र, त्यो एउटा रिसर्च सेन्टर, त्यसमा त लगभग लगभग अहिले मेरो 17-18 वर्ष भयो होला मेरो आबद्धता, त्यहाँ पनि काम गरेँ। अब यी सबै मध्ये पनि साहित्यसँग अलिकति जोडिएको संस्थामा चाहिँ म सौभाग्यवश साझा प्रकाशनमा पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट त्यहाँ महाप्रबन्धक बन्ने सौभाग्य पाएको थिएँ। निश्चय पनि साझा प्रकाशनले साहित्य सृजना र साहित्यको लागि दिएको योगदानको कुरा गर्ने हो भने त्यो कम छैन। त्यो नेपालमा चाहिँ जति साहित्यकारहरू आज हामीले कालजयी रूपमा चिन्छौँ, ती सबै साहित्यकारहरूलाई हामीलाई चिनाउने अनि साहित्यकार हामीसँग सम्मुख भएर आउने संस्था भनेर भनेकै साझा हो। त्यसैले साझा एउटा जननी हो, साझा एउटा माता हो। त्यसको योगदान यो देशको लागि एकदमै ठुलो छ, जति नै प्रशंसा गरे पनि कम हुन्छ। यही सन्दर्भमा चाहिँ म त्यहाँ केही समय प्रशासक भएर जाने मौका मैले पाएँ। तर के हुँदो रहेछ भने सरोजजी, अब आफ्नो आफ्नो काम गर्ने शैली, आफ्नो आफ्नो तरिका भनेको उसको निष्ठा, उसको आदर्श र उसको आफ्नै खालको मौलिकतामा आधारित हुँदो रहेछ। त्यसका कतिपय पक्षहरू त मलाई राम्रो लाग्यो, कतिपय पक्षहरूमा चाहिँ म अलिकति भिज्न नसकेको हो कि, अलिकति मलाई सहज नभएको हो कि भन्ने मलाई आभास भयो। तर जतिन्जेल त्यहाँ काम गरियो साह्रै स्नेह साथ, साह्रै प्रेम साथ चाहिँ काम गरियो। त्यहाँका सबै जो जति स्टाफहरू, जो जति व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई सहयोगै गर्नुभयो। तथापि केही यस्ता प्राविधिक कुराहरू चाहिँ त्यहाँ आइपुगे कि जुनसँग मेरो आफ्नो निष्ठा र मेरो आफ्नो काम गर्ने तरिकाले त्यति मेल खाएन र मैले चाहना हुँदा हुँदै पनि आफूले त्यहाँबाट स्वेच्छाले राजीनामा दिएँ।
हो, म यो प्रसङ्ग जोड्न नै खोज्दै थिएँ।
हजुर
तपाईँ साझा प्रकाशनलाई अहिलेको अवस्थाबाट सुधार गर्छु भनेर तत्कालीन अवस्थामा तपाईँ महाप्रबन्धक बन्नुभयो, तर पुरा कार्यकाल पुरा नगरिकनै तपाईँले बिचमै छोड्नुभयो।
हजुर हजुर हजुर
यसपछिको कारण पहिल्याउँदाखेरि हाम्रा संस्थाहरू काम गर्न नसक्ने वातावरणमा पुग्नुको कारण चाहिँ के पत्ता लगाउनु भयो त तपाईँले त्यहाँ छोडिसकेपछि?
हजुर। अब त्यहाँ चाहिँ नि म जाँदाको अवस्था भनेर भनेको चाहिँ सबभन्दा ठुलो चाहिँ फाइनेन्सियल क्राइसिस थियो। जस्तो त्यहाँ अब लामो समय स्टाफहरूले तलब खुवाउन नसकेको, अनुदानहरू दिन नसकेको, यी धेरै कुराहरू थिए। त्यति बेला फेरि म कस्तो एउटा चाहिँ के भयो मलाई भने एउटा दुर्भाग्य, यस्तो बेलामा म पुगेँ कि सरकार आफै पनि मन्दीमा थियो, सरकारसँग बजेट थिएन। मैले धेरै पटक त्यो बजेटको लागि कमसेकम यो एउटा सुचारू गर्नको लागि चाहिँ यति बजेट व्यवस्था गर्नु पर्यो भनेर मैले धेरै प्रयास गरेँ। अब त्यसमा मेरो सरकारप्रति पनि गुनासो थिएन, सरकार आफै पनि मन्दीमा थियो, सरकारले दिन सक्ने अवस्था पनि थिएन। त्यसपछि धेरै कोसिस गर्दा गर्दैखेरि पनि त्यो सुरुवात गर्ने खालको वातावरण पनि त्यहाँ नबनिसकेपछि अनि मलाई चाहिँ अब के गरी बस्नु, त्यहाँ एउटा आशा मात्र देखाएर भन्ने लाग्यो र मैले त्यहाँ काम गर्ने वातावरण चाहिँ देख्न सकिनँ। अब त्योभन्दा अगाडि किन त्यस्तो अवस्थामा पुग्यो भन्दाखेरि त त्यहाँका कमी कमजोरीहरू थुप्रै थिए। ती कुराहरू अब प्रकारान्तरले आइ नै रहन्छ। मैले यो साहित्यिक कार्यक्रममा त्यसलाई
होइन, मैले यो प्रश्न जोड्नुको कारण पनि त्यो एउटा संस्थालाई मात्रै देखाउनु भन्दा पनि हाम्रा संस्थाहरू चाहिँ किन गतिशील हुन सकिरहेका छैनन् भन्ने प्रसङ्ग चाहिँ कोट्याउन खोजिया हुँ खासमा।
हजुर, त्यो चाहिँ नि अब मैले जस्तो अस्ति अलि भर्खर पनि विभिन्न च्यानलहरूले मसँग यो अन्तर्वार्ता लिनुभएको थियो, किन म आफू एउटा अर्थविद पनि भएको नाताले सोध्नु भएको थियो। नेपालमा सार्वजनिक संस्थानहरूको हालत प्राय सबैको यस्तै यस्तै छ, किनभने त्यहाँ चाहिँ एउटा सही व्यवस्थापन र सही म्यानेजमेन्ट नहुँदाखेरि फेरि त्यो चाहिँ एउटा व्यवस्थापकले मात्र गर्ने विषय चाहिँ होइन रहेछ। त्यो सबै एउटा सञ्चालक समितिदेखि लिएर सरकारदेखि लिएर सबैले सोचेर हामी कसरी दिगो रूपले संस्थालाई लिएर जान सक्छौँ भन्ने कुरा दीर्घकालीन कार्यक्रमहरू नबनाइकन आजै कमायौँ, आजै खायौँ, अब आजै सक्यौँ भन्ने शैलीले हामी गयौँ भने चाहिँ नि त्यस्ता खालका संस्थाहरूलाई हामीले जोगाउन नसक्ने रहेछौँ। र अतीतदेखि नै त्यो भार भइसकेका संस्थाहरूलाई अहिले उठाउन जति नै कोसिस गर्दा पनि, जस्तो यहाँलाई थाहा छ नि, विभिन्न सार्वजनिक संस्थानहरूलाई फेरि पुनः सञ्चालन गर्ने भनेर बेला बेलामा चाहिँ नि सरकारहरूले जोस गरिरहेको पनि देखिन्छ। खै सञ्चालन भएका छैनन्, हुन सकिरहेका छैनन्, किनभने ती यस्ता अवस्थामा हुँदा रहेछन् तिनीहरूलाई कुनै पनि कुरा पक्ष संवेदनशील भएर बस्दो रहेछ, किनभने त्यो आर्थिक पक्ष त्यत्तिकै हुँदो रहेछ, त्यसमा चाहिँ कानुनी पाटोहरू त्यत्तिकै संवेदनशील भएर बस्दो रहेछ। अनि त्यो नयाँ जाने काम गर्ने मान्छेलाई पनि यी सबै संवेदनशीलताहरूमा चाहिँ नि काम गर्न गाह्रो हुँदो रहेछ। त्यसमा पर्टिकुलर यही समस्या हो भनेर भन्ने अवस्था छैन। त्यहाँ आर्थिक समस्या, कानुनी समस्या होइन, अब त्यसपछि सेवा लगेर चाहिँ कहाँ त्यो सेवा बेच्ने भन्ने समस्या, बजारका समस्या, यी आदि कुराले गर्दाखेरि चाहिँ धेरै हाम्रा सार्वजनिक संस्थानहरू, सरकारका संस्थाहरू चाहिँ नि धराशयी भएर गएको र जति मेहनत र कोसिस गर्दाखेरि पनि उठाउन नसकेको अवस्था चाहिँ यही हो। मैले चाहिँ त्यही अनुभव गरेँ।
फेरि पनि हामी साहित्यतर्फ नै फर्कौँ, एउटा कुनै रचना सुनौँ अनि त्यसपछि फेरि हामी संवादलाई जोड्ने नै छौँ। अर्को कुन रचना छ तपाईँसँग?
तिमीले मलाई भन्ने यो पनि प्राय मेरो कविताहरू गीती शैलीमा छन्। मुटुभरि छ माया, मुटुभरि छ माया त तिम्रो, गर्दिन भन्दै रुवायौ तिमीले। मुटुभरि छ माया त तिम्रो, गर्दिन भन्दै रुवायौ तिमीले। मलाई लाग्छ जीवन कोमल थियो तिम्रै, छेकेर काँडा जोगायौ तिमीले। मुटुभरि छ माया, गर्दिन भन्दै रुवायौ तिमीले। मलाई लाग्छ जीवन कोमल थियो तिम्रै, छेकेर काँडा जोगायौ तिमीले। निर्दोष नयनमा थिए प्यास धेरै, निर्दोष नयनमा थिए प्यास धेरै, तस्बिर दिएर पठायौ तिमीले। निर्दोष नयनमा थिए प्यास धेरै, तस्बिर दिएर पठायौ तिमीले। पछि फेरि भेट्यौ पुरानो त्यो मोडमा, खबर आफ्नो एक्लो सुनायौ तिमीले। पछि फेरि भेट्यौ पुरानो त्यो मोडमा, खबर आफ्नो एक्लो सुनायौ तिमीले। दुख्यो भित्र भित्रै मुटु जल्न थाल्यो, बनावटी हाँसो हँसायौ तिमीले। दुख्यो भित्र भित्रै मुटु जल्न थाल्यो, बनावटी हाँसो हँसायौ तिमीले। मुटुभरि छ माया त तिम्रो, गर्दिन भन्दै रुवायौ तिमीले, गर्दिन भन्दै रुवायौ तिमीले।
फेरि पनि हामी संवादलाई नै जोडौँ। हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। केही प्रश्नहरू अझै बाँकी नै छन्। समयको पाबन्दीलाई हेरेर म केही प्रश्नहरू राख्नेछु। तपाईँ आफू साहित्य लेखनमा सक्रिय भइरहँदाखेरि, तपाईँले साझाको नेतृत्व गरिरहँदाखेरि नेपाली साहित्यलाई त अझ बुझ्ने मौका पाउनुभयो। यसरी हेर्दै गर्दा नै पछिल्लो समय नेपाली साहित्यको विकासलाई चाहिँ कसरी हेर्नुभएको छ, कस्तो छ अवस्था?
यो यसमा चाहिँ मलाई के लाग्यो भने देशभरि कुना काप्चा जताबाट पनि खोजेर ल्याउने हो भने 101 प्रतिभाशाली साहित्यकारहरू यो देशले जन्माएको छ। अघि कुनै पनि विधामा 101 साहित्यकारहरू जन्माएको छ। तर समस्या के छ भने ती साहित्यकारहरूको रचनाहरू पाठक वा श्रोतासम्म ल्याउने साधनहरू अझै पनि एकदमै सीमित छन्। के अर्थमा सीमित छन् मैले भन्न खोजेको भने खास गरिकन स्थायी रूपले एउटा आर्काइभको रूपमा रहिरहने भनेर भनेको चाहिँ नि मुद्रणमा हो, जसलाई हामीले प्रिन्टिङ मिडिया भन्छौँ नि, त्यसमा हो। त्यो मुद्रण गर्नको लागि चाहिँ नि फेरि कस्तो छ भन्नु होला भने असाध्यै महँगो छ। प्रेसमा लगेर मुद्रण गर्नु भनेर भनेको एकदम महँगो छ। अनि त्यो मुद्रण गर्ने क्रममा यहाँले साझा प्रकाशनलाई पनि जोडिहाल्नुभयो। साझा प्रकाशन एउटा यस्तो संस्था थियो, त्यो सम्पन्न र धनी हुँदाखेरि त्यहाँ राम्रो खालको एउटा परिस्थिति र प्रक्रिया राखेर पठाएका लेख रचना, गीत, कथा, उपन्यासहरूलाई एउटा छनौट समिति बसिकन पास गरेर छापिदिने चलन थियो। आज अब साझाको अवस्था नै त्यो छैन। साझा यहाँलाई अलिकति एउटा जानकारी दिउँ, साझा पहिला आर्थिक रूपले असाध्यै सबल भएको भनेको जनक शिक्षाले किताब दिने र त्यो किताब बेचेर कमिसन लिएको पैसाले ऊ आर्थिक रूपले चाहिँ नि सबल थियो। त्यो अहिले जनक शिक्षाले दिँदैन उसलाई त्यो पुस्तकहरू बेच्नको लागि। त्यसले गर्दाखेरि खालि यो साहित्य किताब छाप्ने बाहेक उसको अरू काम हुँदैन। तर अब साहित्य किताब छापेर आर्थिक आम्दानी गर्नु, आर्थिक स्रोत पहिल्याउनु भनेर भनेको कुरा त असम्भवै छन्, किन ती किताबहरू बिक्दिँदैनन् अथवा बिके पनि 100, 200, 300 त्यो पहिलाको मोलमा चाहिँ मोल राखिएका किताबहरू छन्। यसकारण साझा प्रकाशनले अहिले आफ्नो लगानी गरेर साहित्यकारको किताबहरू छाप्न सक्दैन। एकचोटि मभन्दा अगाडि महाप्रबन्धक जी हुनुहुन्थ्यो, उहाँले पनि बिचमै राजीनामा गर्नुभयो, प्रहलाद सर। उहाँले चाहिँ एउटा राम्रो प्रक्रिया के बसाइदिनु भएको रहेछ भने साहित्यकारले साझा प्रकाशन मार्फत किताब छाप्ने हो भने चाहिँ उहाँहरूले किताब छापिदिने अनि किताब छापिसकेपछि त्यो आधी किताब 500 किताब चाहिँ साहित्यकार आफैले किन्ने गर्दाखेरि अनि कमसेकम पनि साझा प्रकाशनको लोगो प्रयोग गर्न भनेर पनि साहित्यकारहरूले किताब छाप्ने गर्नुभएको रहेछ। त्यस्तै गर्दाखेरि पनि त आखिर छाप्न त आफैले पर्यो त्यो कुरा। अब बाहिर प्राइभेट प्रेसहरूमा आएर त्यो छापौँ त भन्दाखेरि झन्डै चाहिँ 1.5-2 लाख राम्रोसँग राम्रो कभरहरू बनाएर राम्रो खालको एउटा राम्रो ग्रेडिङको कागज राखेर छाप्न खोज्दा 1.5-2 लाख रुपियाँ लाग्छ। भनेपछि अब बिचरा साहित्यकारहरू अति राम्रो प्रतिभा भएर अति राम्रो चाहिँ उहाँहरूको कृति निस्किँदाखेरि पनि छाप्न सक्ने अवस्था छैन। अरू खालको पब्लिसरहरूले पनि छापिँदैन, बजारमा जाँदैन, बिक्दैन। त्यस कारणले गर्दाखेरि हामी कहाँ चाहिँ यसलाई छाप्ने अथवा त्यसलाई अरू तरिकाबाट प्रसारण गर्ने माध्यमहरू नभएको कारणले जति श्रीवृद्धि हुनुपर्ने हो, जति उन्नति हुनुपर्ने हो, जुन जति कुना काप्चाबाट साहित्यकारको प्रतिभाहरू होइन आइपुग्नु पर्ने हो हाम्रो चाहिँ श्रोता दर्शक सामु, त्यो चाहिँ नि आउन सकेको अवस्था छैन। अब हेरौँ न, रेडियो नेपालले नै पनि अब रेडियो नेपाल यस्तो एकदमै चहल पहल भएको संस्था, हामीलाई यो त एउटा एक प्रकारले आजसम्म यहाँले बोलाउनु, आज मलाई त यहाँ तीर्थ आएको जस्तो भयो। त्यति पवित्र संस्था, यहाँ यति चहल पहल थियो, यति धेरै साहित्यकारहरू पालेर राखेको थियो। अब यो संस्था पनि मेरो विचारमा अब यो पनि आफ्नै खालको क्राइसिस होला भनेपछि मुख्य कुरा आर्थिक अवस्थाले गर्दाखेरि हाम्रा साहित्यकारहरूलाई हामीले अगाडि ल्याउन सकेका छैनौँ। बजार छैन, एक्सपोजर छैन। तीका कुराहरूले गर्दाखेरि कुना काप्चामा रहेका साह्रै प्रतिभाशाली साहित्यकारहरू पनि आउन सकेका छैनन् र कतिपय साहित्यकारहरूको त कृतिहरू उहाँहरूको आर्काइभमै थन्केर बसिरहेको छ। यथार्थ यही हो।
अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर छौँ। फेरि अन्त्यमा नाटकतर्फै फर्कौँ। नाटकको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
नाटक चाहिँ नि, यो नाटक भने त मलाई अहिले लाग्छ जननी हो। मैले यही सन्दर्भमा केही सिरियलहरू पनि लेखेँ, तर नाटकले नै सबै खालको ऊ दिएको हो। नाटकबाटै
यो पछिल्लो दशकमा हेर्ने हो भने नाटकप्रतिको क्रेज बढिरहेको हामी देख्न सक्छौँ।
हजुर हो, म त्यसमा आउँदै थिएँ।
थिएटरहरू विभिन्न प्रदेशमा खुलिरहेका छन् स्वतःस्फूर्त रूपमा, राज्यको लगानी बिना पनि नाटकको त्यहाँनिर चाहिँ मञ्चन भइरहेको देख्न सक्छौँ।
हजुर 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 हो।
त्यो हिसाबले हेर्दै गर्दाखेरि भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
मैले यहाँलाई त्यही भन्न खोजेँ, पहिला पनि यो असाध्यै नै रमाइलो विधा होइन, सिनेमा जत्तिकै नाटक चल्थ्यो, राष्ट्रिय नाचघरको हलहरू कहिले पनि खाली हुँदैन थियो, एउटा न एउटा नाटक चलि नै राखेका हुन्थ्यो होइन। बिचमा सिनेमाले चाहिँ अलिकति ढाकेर नाटक ओझेल परेकै हो, त्यो यथार्थ नै हो है, त्यो यथार्थलाई हामी भुल्न सक्दैनौँ। तर अहिले फेरि अलिकति सिनेमामा खै अब पहिला जस्ता कथावस्तुहरू पनि म त्यस्तो विधि देख्दिनँ है, देश बोल्ने, समाज बोल्ने, यहाँको साँच्चीकै पीडा बोल्ने कथावस्तुहरू पनि देख्दिनँ। अनि अब यो त्यस्तो ठुला ठुला हलहरू पनि चलेको म देख्दिनँ, साना साना थिएटरहरूमा मात्र सिनेमा देख्छु म। अब त्यसको प्रभाव चाहिँ यतातिर नाटकहरूमा आइरहेको छ अनि नाटकहरूले मौलाउने अवसर पाइरहेको छ र नाटकका विभिन्न थिएटरहरू खुलिरहेछ, नयाँ नयाँ विचारमा, नयाँ नयाँ दर्शनमा, नयाँ नयाँ सोचमा। जस्तो मैले यो बुद्धकालीन शिष्यहरू भन्ने बुद्धका फिलोसफीमाहरूलाई लिएर पनि धेरै नाटकहरू मैले चाहिँ रचना गरेको छु, त्यो खुल्ने भइरहेछ। त्यसकारण अब फेरि पनि नाटकको भविष्य मैले असाध्यै राम्रो देखिएको छु। कलाकारहरूको कलात्मकता, सृजनशीलता, देशभक्ति, एउटा छुट्टै संसार चाहिँ उहाँहरूले तयार गरिरहनु भएको छ। यसको लागि म नाटकलाई असाध्यै बच्चादेखि माया गर्ने मान्छे भएको नाताले मलाई चाहिँ यो परिदृश्य अथवा यो अहिलेको नाटकको विकासक्रम देखेर असाध्यै नै खुसी लागेको छ सरोजजी।
अन्त्यमा मैले सोध्न छुटाएको कुनै विषय छ यो बसाइमा?
अब संवाद गरेर त कहिले छुट्छ र होइन, त्यो संवाद त विशेष गरी अब साहित्य जस्तो विधामा जति नै संवाद गरे नि पर पुग्छ। अब यहाँले मलाई चाहिँ अलिकति यो नाटकको चाहिँ नि मलाई सोध्नुहुन्थ्यो कि भनेको सोध्नु भएन, यो नाटकको धारा, नाटकको ऊ मध्ये चाहिँ नि तपाईँलाई कसको मनपर्छ अथवा कस्ता खालका नाटकहरू तपाईँले मन पराएर अगाडि बढाउनु हो भन्ने पनि सोधिदिनुहुन्थ्यो कि भन्ठाने थिएँ, त्यहाँ अलिकति बाँकी रह्यो है।
समयको पाबन्दीले गर्दा मैले प्रश्न हुँदाहुँदै पनि त्यो कुरालाई राख्न सकिनँ होइन, समय हामीसँग छोटो छ, त्यसले गर्दाखेरि त्यो प्रश्नलाई मैले बिचैमा निकाल्नुपर्ने अवस्था आयो।
हजुर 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 हजुर, फेरि अर्को बसाइमा। हजुर
अर्को बसाइमा हामी त्यो प्रसङ्गलाई जोड्ने नै छौँ।
हजुर।
अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब मलाई यहाँ अहिले सबभन्दा पहिलो कुरा त म सरोजजी, लगायत समग्र रेडियो नेपाल परिवारप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। आज अलि लामो समयको बावजुद अरू मिडियामा त म यसरी साक्षात्कार भइरहन्थेँ, रेडियो नेपालमा पाएको थिएन। आफ्नो व्यस्त समयको बावजुद अथवा यहाँका आफ्नै खालको परिस्थितिको बावजुद पनि मेरो प्यारो भन्दा प्यारो दर्शकहरू है, मलाई केटाकेटीदेखि अति माया गरिरहनु भएका, मिलनको नाटक आउँछ रे आज भनेर उहाँहरू शनिबार 1 बजेको नाटक 11:30 बजे भाँडासाँडा माझेर, अब त्यति बेलाको त त्यही हो नि, तयार भएर बस्नुहुन्थ्यो। त्यस्ता दर्शकहरू सामु मलाई यसरी साक्षात्कार हुने अवसर दिनुभयो, मेरा कुराहरू राख्ने अवसर दिनुभयो। यसको लागि म जति नै म चाहिँ नि आभार व्यक्त गरे पनि मलाई लाग्छ कम हुन्छ जस्तो लाग्छ। त्यसैले धेरै धेरै खुसी छु र धेरै धेरै चाहिँ म आभारी छु रेडियो नेपाल र सरोजी ताराप्रसाद वस्ती सरहरूप्रति चाहिँ।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नाटककार मिलनराज गर्तौला। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? साहित्यसंसार2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।